नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। लोकसेवा आयोगको विज्ञापन विरुद्ध आरक्षण बचाउ आन्दोलन पक्षद्वारा विरोध प्रदर्शन। प्रदर्शनका क्रममा आन्दोलनरत पक्ष र प्रहरीबीच झडप। हुम्लामा 4 दिनदेखि सुत्केरी व्यथाले छटपटाइरहेकी महिलाको हेलिकप्टरबाट उद्धार। आमा र शिशुको अवस्था अहिले सामान्य। नेकपा सचिवालय बैठकमा स्कुल विभाग विवाद कायमै। विभाजन लगायत एकीकरणका बाँकी काम टुङ्गो लगाउन बुधबार बैठक बस्ने। हङकङ विमानस्थलमा आज पनि सबै उडानहरू रद्द। उडान रद्द हुँदा यात्रुहरूलाई शास्ति। र 13औं सागको तयारी पुरा, नेपालसहित 7वटै राष्ट्रले प्रतिस्पर्धा गर्ने। अब नाइस न्युज अपडेट विस्तारमा। हुम्लाको चङ्गेली गाउँपालिकामा 4 दिनदेखि सुत्केरी व्यथाले छटपटाइरहेकी एक सुत्केरी महिलालाई हेलिकप्टरबाट उद्धार गरी अस्पताल पुर्याइएको छ। चङ्खेली गाउँपालिका 3 की 22 वर्षीय कत्ती बुढाले सुत्केरी व्यथा लागेर 4 दिनदेखि बच्चा जन्माउन नसकेपछि उपचारका लागि हुम्ला जिल्ला अस्पतालमा हेलिकप्टरबाट लगिएको हो। महिला मन्त्रालयसँग समन्वय गरेर उनको उद्धार गरिएको प्रमुख जिल्ला अधिकारी विनिता भट्टराईले जानकारी दिनुभयो। बुढालाई जिल्ला अस्पताल पुर्याएसँगै त्यहाँका चिकित्सक सरो प्रजापति, ज्येष्ठ अनमी सरिता बोहरा लगायतको टोलीले शिशु जन्माउन सहयोग पुर्याएको ज्येष्ठ अनमी बोहराले जानकारी दिनुभयो। अहिले आमा र शिशु दुवैको अवस्था सामान्य रहेको छ। लोकसेवा आयोगको विज्ञापन विरुद्ध आरक्षण बचाउ आन्दोलन पक्षले मंगलबार प्रधानमन्त्री केपी शर्मा ओली निवास बालुवाटारमा विरोध प्रदर्शन गरेका छन्। आयोगले निकालेको विज्ञापन संविधानको समावेशी सिद्धान्त विपरीत भएको भन्दै उनीहरूले बालुवाटार अगाडि सडकमै बसेर प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा आन्दोलनरत पक्ष र प्रहरीबीच झडप भएको छ। झडपमा परी प्रदर्शनकारीहरू सामान्य घाइते भएका छन्। यसअघि लोकसेवा आयोगको कार्यालय अगाडि भद्रकाली, माइतीघर मण्डला, बानेश्वर लगायतका विभिन्न ठाउँमा प्रदर्शन गर्दै आएका उनीहरूले लोकसेवाको विज्ञापन खारेज गरी नयाँ विज्ञापन जारी गर्न माग गरेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले बजारमा व्यापक रूपमा अनुगमनको कार्य गरिएको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसदहरूले राखेका प्रश्नको जवाब दिँदै उहाँले चालु आर्थिक वर्षमा मात्र 74वटा अनुगमन गरिसकेको जानकारी दिनुभयो। नेपालीहरूको महान चाड दशैं तिहारलाई लक्षित गरी बजार अनुगमनलाई अझै प्रभावकारी बनाउने उहाँले बताउनुभयो। उहाँले सरकारले कालो बजारी तथा महँगी नियन्त्रणका लागि योजना बनाएर कार्यान्वयनमा लागिरहेको भन्दै जनतालाई अखाद्य नभई खाद्य वस्तु खुवाउने दावी गर्नुभयो। खाद्यान्न तथा अन्य वस्तुको गुणस्तरीयताको लागि मापदण्ड सेवा लागू गर्न सरकार सक्रिय रूपमा अघि बढ्ने बताउनुभयो। उहाँले नेपाल भारत बीचको चिवा भन्ज्याङ नाका विस्तार गर्ने क्रममा सरकार अहिले नरहेको भन्दै थप आवश्यक देखिए छलफल गरेर अघि बढ्ने बताउनुभयो। उहाँले विषादी नियन्त्रणका लागि सरकार अघि सरेको र जनतामा पनि सचेत बन्दै गएकोले विषादी नियन्त्रण हुँदै जाने दावी गर्नुभयो।
देखि नै बिग्रिए भत्किएका सबै चिजलाई हामी चाहिँ राम्रो बनाउँदैछौँ कि मतलब यसमा चाहिँ मान्यजीहरूको चाहिँ ध्यान जाओस् र हामी क्रमशः चाहिँ राम्रो बनाउँदै लान्छौँ। अब एकैचोटि सबै चिज हुँदैन, हामी समिति गठन गर्छ र मापदण्ड निर्धारण गरेपछि मात्रै हुने भएकोले अरू पनि कमिटीहरू गठन गरेर हामी बरु अलिकता फास्ट मान्यजीको चिन्तालाई चाहिँ मध्यनजर गर्दै अझै फास्ट उसमा चाहिँ हामी कामलाई अगाडि बढाउँछौँ। को आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रममा दैलेखको पेट्रोलियम, जाजरकोटको बहुमूल्य पत्थर र तामा, पर्वत र तनहुँको फलाम र मुस्ताङको युरेनियम खानी तथा सम्भाव्य स्थानमा सुन खानी अध्ययन र उत्खननका लागि आगामी वर्ष अध्ययन कार्य सम्पन्न गरी प्रक्रिया अगाडि बढाएका छौँ।
बैठकमा सांसद उमा रेग्मीले बजारमा उपभोग्य वस्तुको महँगी आकाशिन्दो रहेको र महँगो मूल्य तिर्दा पनि शुद्ध उपभोग्य वस्तु नपाएको भन्दै सरकारको ध्यान आकर्षण गर्नुभयो। त्यस्तै सांसदद्वय डिला सङ्ग्रौला र रगमती शाहीले बजारमा कालो बजारी र अखाद्य वस्तुले नेपाली जनता मारमा पर्दै गएको भन्दै बनाइएका योजनाहरू कार्यान्वयनमा ध्यान दिन आग्रह गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेताहरूमा स्कुल विभाग प्रमुख को बन्ने भन्ने विषयमा 8 नेताको व्यापक घम्साघम्सी परेको छ। आज मंगलबार बस्ने भनिएको सचिवालय बैठक टुङ्गोमा नपुगेपछि भोलि बुधबारका लागि सारिएको छ। महासचिव विष्णु पौडेलले स्थायी कमिटी तथा केन्द्रीय कमिटी सदस्यहरूसँग 3 विकल्प सहित आफूले जिम्मेवारी लिन चाहेको विभाग, भूगोल वा जनसङ्गठनको रुचिबारे लिखित तथा मौखिक सुझाव सङ्कलन आकांक्षी नेताहरूसँग लिइसकेको बताउनु भएको छ। सकेसम्म रुचि अनुसारकै जिम्मेवारी दिने गरी प्रस्ताव तयार हुने महासचिव पौडेलले बताउनुभयो। स्थायी कमिटी सदस्यहरूलाई विभाग प्रमुख तथा कतिपय ठूला जनसङ्गठनको इन्चार्ज बनाउने तयारी अहिले भइरहेको छ। जुनियर केन्द्रीय सदस्यहरूलाई विभागको उपप्रमुख तथा जनसङ्गठनको सह इन्चार्जको जिम्मेवारी दिने नेकपा स्रोतले जनाएको छ। बुधबार बस्ने सचिवालय बैठकमा महासचिव विष्णु पौडेलले कार्य विभाजनको प्रस्ताव पेश गर्ने बताइएको छ। कार्य विभाजन लगायतका एकीकरणका बाँकी काम टुङ्गो लगाउन बुधबार केन्द्रीय सचिवालय बैठक बस्ने भएको छ। प्रदेशको मुख्य सचिव र प्रदेश मन्त्रालयको सचिव सङ्घको हुने कि प्रदेशको भन्नेमा संसदीय समितिमा व्यापक बहस भएको छ। सिंहदरबारमा मंगलबार बसेको राज्य व्यवस्था समितिको बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा प्रदेशको मुख्य सचिव र प्रदेश मन्त्रालयको सचिवको मातहतका विषयमा बहस भएको हो। बैठकमा केही सांसदहरूले यो विधेयक विगतको कर्मचारी समायोजन ऐन विपरीत भएको जनाउँदै केन्द्रबाट र प्रदेशबीच सङ्घबाट सचिव हटाउँदा मात्र समन्वय र सम्पर्क कायम हुन्छ भन्ने मतसँग सहमत हुन नसकिने धारणा राखेका थिए भने केही सांसदहरूले भने प्रदेश आफै सक्षम भएपछि थप अधिकार प्रदान गर्ने गरी अहिलेलाई केन्द्र र प्रदेशबीच समन्वय तथा सम्पर्क सहज तुल्याउन सङ्घबाटै प्रदेश सचिव हटाउने प्रावधानसहित सरकारले ल्याएको विधेयकलाई समर्थन गरेर जानको विकल्प नरहेको धारणा राखे।
समायोजन भएका वा प्रदेश निजामती सेवाको 11औं पदमा कार्यरत कर्मचारीलाई नेपाल सरकारको सहमति लिएर प्रदेश सरकारले प्रदेश मन्त्रालयको सचिवको पदमा खटाउन सक्नेछ भन्ने स्वीकार गरिसक्यो फेरि यहाँ आएर। त्यसकारण यसलाई स्पष्ट ढङ्गले राख्नुपर्छ। प्रथम श्रेणीको वा सोर्सरकोलाई 11औं तहको भए पनि दिने भनेर तल भनिसकेपछि यसलाई स्पष्ट गर्दै एकबाट स्पष्ट गर्दै ल्याउनुपर्छ र उनीहरूलाई पनि प्रदेशको सचिव हुन पाउने स्पष्ट व्यवस्था राख्नुपर्छ र यहाँ यो थप्दै जानुपर्छ भनेर म राख्न चाहन्छु।
बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले संविधानको भावना र अहिलेको आवश्यकताबीच तालमेल हुने गरी प्रदेशको प्रमुख सचिव र सचिव संघीय पद हुने प्रावधान राखेर विधेयक ल्याएको स्पष्ट पार्नुभयो।
र अहिलेको वर्तमान सन्दर्भमै भन्ने हो भने प्रदेश निजामती गठन त्यही प्रक्रियामा छ। स्थानीय सेवा भए पनि त्यसलाई चाहिँ अझै भन्ने हो भने व्यवस्थित गर्न हामी यहीँबाट नै ऐनको व्यवस्थापन गर्ने कुरा हो। अब अर्को कुरा यहाँ प्रहरीको कुरा, प्रहरी त एउटा सेक्सन हो नि, एउटा सेक्सन हो। यहाँ त अलग अलग मन्त्रालयसँग जोडिएको अलग अलग डीआईजी फर्स्ट क्लास होइन, डीआईजी फर्स्ट क्लास एउटा हो भने र यहाँ विशिष्ट श्रेणीको एउटा र अन्य मन्त्रालयको फर्स्ट क्लासको फर्स्ट क्लास मुनिको हामी चाहिँ राख्छौँ भने होइन। हामी जिल्ला जिल्लामा प्रदेशको वा निर्देशनालय निर्देशनालयमा सङ्घको राख्छौँ भने त होइन नि।
संघीय निजामती सेवा विधेयकको दफा 123 मा प्रदेश प्रमुख सचिव र प्रदेश मन्त्रालयको सचिव संघीय निजामती सेवाको हुने व्यवस्था रहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले द्विपक्षीय सैनिक अभ्यासमा नेपाल संलग्न हुन नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकको विशेष समयमा बोल्दै उहाँले नेपालको संविधानले निर्देशित गरेको तथा आफ्नै अनुभवबाट उपयोगी सिद्ध संयुक्त राष्ट्र सङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्त, असंलग्न नीतिमा आधारित परराष्ट्र नीतिमा अडिग रहँदै पारस्परिक समानता, सम्मान र हितको आधारमा परराष्ट्र नीति सञ्चालन हुनुपर्ने बताउनुभयो। नेपाली युवा युवतीलाई विदेशी सेनामा भर्ती गराएर नेपालको सार्वभौमिकतामा आँच पुर्याउने राणा शासनले थुपारेको गलत सम्झौताबाट देशलाई मुक्त गराउनुपर्ने उहाँको भनाइ छ। उहाँले राष्ट्रिय परिचय पत्र लगायतका महत्त्वपूर्ण कार्डहरूको सर्भर विदेशीलाई नदिई नेपाल सरकारकै मातहतमा राखिनुपर्ने बताउनुभयो। नेपालले आफ्नो सार्वभौम अधिकारको लागि आफै बोल्नुपर्ने बताउनुभयो। त्यस्तै द्वन्द्वकालीन घटनाको न्यायका लागि छानबिन आयोगका बाँकी काम अविलम्ब पूरा गर्नुपर्ने माग राख्नुभयो।
नेपालकै छरछिमेक तथा अन्तर्राष्ट्रिय जगतमा घटित घटनाक्रम तथा राजनीतिक परिस्थितिलाई गम्भीर रूपमा विश्लेषण गर्दै समय, काल र अवस्था अनुरूप राष्ट्रिय हितमा दृढताका साथ अग्रसर हुन आवश्यक छ। मैले यो संसारभरि घटेका घटना र हाम्रो छरछिमेकमा घटेका घटनाको सन्दर्भ पनि उद्धृत गर्न चाहेको छु। विश्वका शक्ति सम्पन्न देशहरूले समेत आफ्नो राष्ट्रिय हित, स्वाधीनता र स्वाभिमानलाई अत्यधिक महत्त्व दिइरहेको स्थितिमा अस्थिर राजनीति र द्वन्द्वको स्थितिबाट भर्खरै नयाँ परिस्थितिमा प्रवेश गरेको नेपालले बदलिँदो विश्व परिवेश, सैनिक र आर्थिक प्रतिस्पर्धाको वातावरणमा चनाखो भएर आफ्नो हितको रक्षा गरिरहनुपर्छ। नेपालको संविधानले निर्देशित गरेको तथा नेपालको आफ्नै अनुभवबाट उपयोगी सिद्ध संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्त र असंलग्नतामा आधारित परराष्ट्र नीतिमा अडिग रहँदै पारस्परिक समानता, सम्मान र हितको आधारमा परराष्ट्र नीति सञ्चालन गर्नुपर्छ। कुनै पनि शक्ति राष्ट्रसँग कुनै पनि प्रकारको सामरिक गठजोडमा संलग्न हुन नेपालको संविधानले अनुमति दिँदैन र त्यस प्रकारको गठजोडमा लाग्नु नेपालको हितमा पनि छैन। यस सन्दर्भमा देशभित्र वा बाहिर संयुक्त बहुराष्ट्रिय सैनिक अभ्यासमा नेपालको संलग्नता गलत हुन्छ।
बैठकमा काङ्ग्रेसका सांसद देवेन्द्र राज कँडेलले कञ्चनपुरकी बालिका निर्मला पन्तको हत्या सिंहदरबारका जनप्रतिनिधिको संरक्षणमा भएको आरोप लगाउनुभयो। कँडेलले निर्मला हत्या प्रकरण पञ्चायतको समयमा पोखरामा भएको नमिता सुनिता हत्याकाण्ड जस्तै भएको टिप्पणी गर्नुभयो। कँडेलको अभिव्यक्तिप्रति नेकपाकी सचेतक शान्ता चौधरीले नेमापति गर्न खोजिएको थियो। काङ्ग्रेस सांसदको भनाइमा सत्तारूढ दलकी सांसदले जवाब फर्काएपछि काङ्ग्रेसका मिन बहादुर विश्वकर्माले नेमापतिमाथि नेमापति गर्नुभयो।
निर्मला पन्तको आज एक वर्ष भइसक्दाखेरि पनि अहिलेसम्म अपराधी पत्ता लागेका छैनन्। त्यसकारण मेरो आग्रह छ, आज स्वयं गृहमन्त्रीले त्यो बोलिराख्दाखेरि के आज हामी नेपालीहरूको स्वर निहुरिँदैन? के निर्मला पन्तको घटनालाई यसरी जोडेर एउटा सार्वजनिक रूपमा घटना हिजो पनि थियो, आज पनि छ र रहिरहन्छ भन्न मिल्छ? यदि त्यो हो भने गृहमन्त्रीजीले भन्नु पर्थ्यो, हिजो जे भयो भयो, अब आजको।
मान्यज्यूले जसरी बोल्नुभयो, सिंहदरबारबाट घटाइएको घटना त्यस्तो पनि भन्न मिल्छ सामान्य सभामुख महोदय? यहाँ बोल्ने नबोल्ने कुरा पनि बोल्न मिल्छ त्यतिको मान्छेले? त्यो हटाउ, रेकर्डबाट हटाउनु पर्छ सामान्य सभामुख महोदय।
नियमापत्ति हो, नियमापत्ति नै हो।
नियमापत्ति भन्नुभएको छैन, जवाफ दिनुभएको छ। एक मान्य सदस्यले बोलेकोमा अर्को मान्य सदस्यले जवाफ दिएर जुवारी गराउन मिल्दैन सभामुख महोदय। धन्यवाद।
बैठकमा अमरेश कुमार सिंहले वाइटबडी काण्डदेखि बालुवाटार जग्गा अतिक्रमण, नयाँ बस पार्क निर्माणमा पनि भ्रष्टाचार भएकोले सरकार भ्रष्टाचारलाई प्रोत्साहन गरिरहेको आरोप लगाउनुभयो। नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्षमा 7 अर्ब 20 करोड रुपियाँ नाफा गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले मंगलबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै प्राधिकरणले गत वर्षको तुलनामा 149% बढी नाफा गरेको जानकारी दिएको छ।
विद्युत प्राधिकरण लगातार तेस्रो वर्ष नाफामा गएको हो। अघिल्लो वर्ष प्राधिकरणले 2 अर्ब 90 करोड नाफा गरेको थियो। नाफा कमाउन प्राधिकरणले विगतको तुलनामा चुहावट नियन्त्रणको प्रतिशत समेत बढाएको छ। यो आर्थिक वर्षमा विद्युत चुहावट अघिल्लो वर्षको तुलनामा 5.32% कमी आएको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले जानकारी दिनुभयो। त्यस्तै नाफा कमाउन प्राधिकरणले विद्युत व्यापार समेत बढाएको छ। जसअनुसार ग्रिडमा आबद्ध भएर विद्युत उपभोग गर्ने उपभोक्ताको संख्या 78% पुगेको प्राधिकरणको भनाइ छ, जुन गत वर्षको तुलनामा 10%ले बढी हो। विद्युत खरिद नेपाल विद्युत प्राधिकरणले नेपाली उत्पादकबाट निजी उत्पादकबाट 14 अर्ब 13 करोडको खरिद गरेको छ भने भारतबाट 23 अर्ब 3 करोड खरिद गरेको मन्त्री पुनले बताउनुभयो।
वर्ष 2075-76 मा नेपाल विद्युत प्राधिकरणको खुद नाफा 7 अर्ब 20 करोड हुन आएको छ, जुन आर्थिक वर्ष 74-75 को खुद मुनाफा रु 2 अर्ब 90 करोडको तुलनामा 149%ले बढी हो। आर्थिक वर्ष 75-76 मा विद्युत चुहावट 15.23% कायम भएको छ। 32%, 15.32% कायम भएको छ, जुन गत आर्थिक वर्षको 20.45% भन्दा 5.13%ले कमी हो। आर्थिक वर्ष 2072-73 मा कुल चुहावट 25.78% रहेकोमा 3 वर्षभित्र 10.46%ले कमी आएको छ।
प्राधिकरणले नेपाली उत्पादन बढी भएको बेला भारतलाई विद्युत निर्यात समेत गरेको छ, जसबाट प्राधिकरणले 32 करोड आर्जन गरेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले देशभर रहेका पुराना मिटर बाक्स हटाएर स्मार्ट मिटर बाक्स राख्ने कामको थालनी समेत गरेको उहाँले जानकारी दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष पशुपति शमशेर जबराले वर्तमान 2/3 बहुमत प्राप्त सरकारसँग काम गर्नका लागि सुवर्ण अवसर भए पनि यसले मौका खेर फालेको आरोप लगाउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सरकारले कुनै पनि उल्लेखनीय काम गर्न नसकेको पनि आरोप लगाउनुभयो। सरकार गठन भएको 18 महिना बितिसक्दा पनि परिमाण भने शून्य आएको उहाँको भनाइ छ। उहाँले मुलुकमा यत्रा ठूला ठूला सङ्कट हुँदा हुँदै पनि वर्तमान सरकारलाई केही हेक्का नहुनु दुःखद भएको बताउनुभयो। एक दशक अघि नेपालको उद्योगको योगदान कुल ग्रास्त उत्पादनमा 11% रहेकोमा अहिले त्यो घटेर 5%मा झरेको पनि उहाँले बताउनुभयो।
विकासको लागि चाहिने अत्यावश्यक सामान तथा श्रमको आयातमा असर गर्नुको साथै वैदेशिक लगानीलाई निरुत्साहित गर्छ। यसले फेरि बिस्तारै रोजगारीमा समेत असर गर्दै व्यापक रूपमा मुद्रास्फीति बढाई जनताको बचतमा असर गरी ब्याज दरमाथि भार बढाउँदै लैजान्छ। यसले गर्दा स्वदेशी लगानी पलायन हुन जान्छ।
उहाँले प्रतिपक्षी काङ्ग्रेसले पनि अहिले केही गर्न नसकेको जिकिर गर्नुभयो। नाइस न्युज अपडेटमा अब पालो एकैछिन विश्रामको। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी news update. Nepal red cross सोसाइटीले आफ्नो वार्षिक साधारण सभा स्थगित गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले दिएको निर्देशन भन्दै कानुनी उपचारका लागि अदालत जाने चेतावनी दिएको छ। साउन 28 गते बनेपास्थित तालिम केन्द्रमा बस्ने गरी बोलाइएको केन्द्रीय वार्षिक साधारण सभा बैठक स्थगित भएपछि मंगलबार पत्रकार सम्मेलन गरी सोसाइटीले यस्तो चेतावनी दिएको हो। सोसाइटीले जिल्ला प्रशासन कार्यालय काठमाडौँले पठाएको निर्देशनात्मक पत्र बमोजिम 24 घण्टाभित्र साधारण सभा स्थगित गरी त्यसको जवाब पनि पठाएको जानकारी दिएको छ। साथमा संस्था दर्ता ऐनको दफा 12 बमोजिम कारबाही किन नगर्ने भनी उल्लेख भएकोमा अझ बढी संवेदनशील बनेको सोसाइटीले बताएको छ।
नेपाल सरकारको प्रतिबद्धता बमोजिम अन्तर्राष्ट्रिय रेडक्रस अभियानको अङ्गको रूपमा रहेको र सम्पूर्ण वैधानिक र कानुनी दायित्व पूरा गरेको संस्थाको महत्त्वपूर्ण साधारण सभा फेरि स्थगित गर्नका लागि निर्देशन जारी भएकाले संस्थाले अन्याय भएको महसुस गरेको जनाएको छ। रेडक्रसमाथिको निरन्तर हस्तक्षेपले कानुनी प्रश्न मात्र नउठाई गम्भीर रूपमा व्यवस्थापन र संस्थाको छविमा असर पुर्याएको उल्लेख गरेको सोसाइटीका महामन्त्री देवरत्न धाङख्वाले बताउनुभयो।
समयमा समय सापेक्ष स्पष्ट गर्नुपर्ने स्थितिहरू पनि हुँदो रहेछ र यसपालि पनि अब रेड क्रसको केही अगाडिका कुराहरू पनि हामीलाई थाहा थियो। पहिले हाम्रो चाहिँ अधिवेशन स्थगित भएर केही कारणवश अधिवेशन पहिले चाहिँ वैशाखतिरको अधिवेशन त्यो चाहिँ स्थगित भएर र त्यसपछिका चाहिँ विवेचना तपाईँहरूलाई थाहै छ, केही चेन्जहरू भएको र त्यसमा चाहिँ अर्को एउटा चाहिँ व्यवस्था पनि भएको र फेरि चाहिँ अब पुनर्स्थापित भएर पुरानै चाहिँ संस्थाले त्यही काम गरेको। अब यसमा के मिसअन्डरस्ट्यान्डिङहरू चाहिँ देखिएको छ, यो हुन त यो मिडिया नै भन्नु हुँदैन, आजकल त मिडिया भनेको पनि धेरै प्रकारको मिडियाहरू पनि भइसक्यो। अब एभ्री इन्डिभिजुअल पकेट पनि अब मिडिया नै भइसकेको छ। तर मिडियाबाट चाहिँ त रेड क्रसले एकदम अत्यन्तै धेरै सहयोग प्राप्त गरिरहेको त्यो त हामीलाई थाहा छ।
वर्तमान कार्य समितिको वैधानिकताको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको र पदाधिकारी तथा कर्मचारी समेतले विभिन्न विषयमा भ्रष्टाचार तथा अनियमितता गरेको सन्दर्भमा छानबिन भइरहेका बेला मंगलबार साधारण सभा राखिएपछि सरकारले संस्था नै विघटनको चेतावनी दिएको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आइतबार रेडक्रस सोसाइटीलाई मंगलबार अर्को आदेश नआएसम्म निर्धारित साधारण सभा स्थगित गर्न निर्देशन समेत दिएको थियो। देशभर चोरीका घटना वृद्धि भएको छ। प्रहरी प्रधान कार्यालयले दिएको जानकारी अनुसार आर्थिक वर्ष 2075-76 मा चोरीका घटनामा 2646 व्यक्ति विरुद्ध मुद्दा दायर गरिएको हो। मुद्दा दायर भएका मध्ये साधारण चोरीमा धेरै रहेको छ। साधारण चोरीमा 2142 जना विरुद्ध मुद्दा दायर गरिएको छ। यस्तै डाका चोरीमा 179 जना, नकबजनी चोरीमा 155 जना, सवारी चोरीमा 123 जना, चौपाया चोरीमा 11, पुरातात्विक चोरीमा 4 जना र रहजनी चोरीमा 3 जना विरुद्ध मुद्दा दायर गरिएको हो। केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलले रातिको समयमा भन्दा दिउँसोको समयमा बढी चोरी हुने गरेको बताउनुभयो। प्रहरीको आर्थिक वर्ष 2074-75 मा चोरीका घटनामा 1628 व्यक्ति विरुद्ध मुद्दा दायर गरेको थियो। काठमाडौँ उपत्यकामा चोरीका घटनामा 888 व्यक्ति विरुद्ध मुद्दा दायर गरेको छ। उपत्यकामा आर्थिक वर्ष 2075-76 मा उक्त व्यक्ति विरुद्ध मुद्दा दायर भएको हो। महानगरीय प्रहरी कार्यालय रानी पोखरीले दिएको जानकारी अनुसार काठमाडौँ, भक्तपुर र ललितपुरमा साधारण चोरीमा 679, मोटरसाइकल चोरीमा 51, नकबजनी चोरीमा 36, डाका चोरीमा 87 जना विरुद्ध मुद्दा दायर गरिएको छ। कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक श्यामलाल गेवालीले विगतका वर्षहरूमा भन्दा उपत्यकामा सङ्गठित रूपमा हुने चोरीका घटनामा कमी आए पनि साधारण चोरीका घटनामा भने कमी नआएको बताउनुभयो। मोबाइल एपबाट कार लाइट सेवाबाट यात्रुलाई सेवा दिइरहेको पठाओले बुकिङ चार्ज बापत रु 100 रुपियाँ दिएको भन्ने समाचारको खण्डन गरेको छ। पठाओ नेपाल प्रणालीले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कार लाइट सेवा नेपाल सरकारले तोकेको ट्याक्सीको भाडा दर रेट अनुसार नै सञ्चालनमा रहेको स्पष्ट पारेको हो। ट्याक्सी सेवाको सुरुको मिटर अन गर्दाको शुल्क रु 14 र 3 किलोमिटरसम्मको दूरीबाट ग्राहकलाई लिन जानुपर्दाको अतिरिक्त इन्धन र अन्य खर्च बापतको शुल्क मात्र आफूहरूले लिइरहेको पठाओको दावी छ। ट्याक्सी अर्डर गरेका यात्रु लिनका लागि 1.5 किलोमिटरसम्म टाढा पुग्नुपर्ने गर्दा सर्भिस चार्ज लिएको पठाओका म्यानेजर शशाङ्क थापाले बताउनुभयो।
हामीले विभिन्न निकायहरूलाई चाहिँ यसको लागि पनि थप कानुनी व्यवस्थाहरू, संयन्त्रहरू तयार गरिदिनु भनेर हामीले त्यसको लागि पनि पहल कदम चालि नै राखेको अवस्था हो। अहिले मिटरको जुन हकमा यो नितान्त एउटा प्रविधिबाट निस्केको कुरा हो। प्रविधि आज यस अहिलेको संसारमा अहिले प्रविधि भनेको हामी तेस्रो मुलुकमा भए तापनि एउटा विकसित मुलुकमा भएको प्रविधिलाई चाहिँ हामीले यहाँ ल्याएर त्यसबाट लिन सक्ने सेवा चाहिँ हामीले आम जनतामा लान खोजेको कुरा चाहिँ प्रश्न पार्न चाहन्छु।
यात्रुको अर्डर लिन मोबाइलमा अनलाइन गरी चालक बस्नुपर्ने हुँदा इन्टरनेटको खर्च र यात्रु लिनका लागि भनेको स्थानसम्म पुग्नुपर्ने हुँदा पेट्रोल खर्च हुने भएकाले यात्रुबाट 100 रुपियाँ लिने गरेको उहाँको तर्क छ। मोटरसाइकलको हकमा भने सुरुको अर्डर रकम 30 रुपियाँ छ। यात्रुले सवारी साधन अर्डर गर्दा पुग्नुपर्ने ठाउँको दूरी अनुसार मोबाइल एपमा नै सर्भिस चार्ज जोडिएर कुल भाडा देखिने कम्पनीको भनाइ छ। नाइस न्युज अपडेटमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। हङकङ विमानस्थलमा दोस्रो दिन आज मंगलबार पनि विमानस्थलबाट उड्ने सबै उडानहरू रद्द हुँदा यात्रुहरूलाई सास्ती भएको छ। प्रदर्शनकारीहरूले विमानस्थलकै मुख्य प्रवेशद्वारमै धरना दिइरहेका कारण उडान रद्द गरिएको अन्तर्राष्ट्रिय समाचार एजेन्सी बीबीसीले उल्लेख गरेको छ। सोमबार पनि प्रदर्शनका कारण हङकङ विमानस्थल ठप्प भएको थियो। हङकङको यो विमानस्थललाई एसिया तथा पूर्वी एसियाबाट अमेरिका वा युरोप जानका लागि एक लोकप्रिय विमानस्थल मानिन्छ। सरकार विरोधी प्रदर्शनका बेला प्रहरीले अत्याधिक बल प्रयोग गरेको विरोधमा ती प्रदर्शन भएको समाचारमा उल्लेख गरिएको छ। यता अमेरिकी सिनेटका रिपब्लिकन नेता मिच मकनेलले प्रदर्शनकारी विरुद्ध हुने हिंसक कारबाही पुरै अस्वीकार्य हुने भन्दै चीनलाई चेतावनी दिएका छन्। अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछानेलाई अमेरिकाले भिसा दिएको छ। मंगलबार बिहान अमेरिकी दूतावासले भिसा दिन अस्वीकार गरेको केही समयपछि भिसा दिएको हो। दूतावासले भिसा दिन अस्वीकार गरेको 3 घण्टापछि उनलाई भिसा दिएको हो। क्यारिबियन प्रिमियर लिग 2019 खेल्न जानका लागि अमेरिकाको भिसा आवेदन दिएका सन्दीपले भिसा नपाएपछि ट्विट गर्दै नेपालका प्रधानमन्त्रीलाई मेन्सन गर्दै अमेरिकाको भिसा नपाउँदा आफू आश्चर्यमा परेको बताएका थिए। भिसा पाएसँगै उनले अमेरिकन एम्बेसीलाई धन्यवाद दिँदै ट्विट गरेका छन्। साथै उनले प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई पनि ट्विट मार्फत धन्यवाद दिएका छन्। यसैबीच नेपाल ओलम्पिक कमिटी एनओसीका अध्यक्ष जीवन राम श्रेष्ठले भारतको खोखो सङ्घका पदाधिकारीसँग भेटवार्ता गरेका छन्। एनओसी अध्यक्ष श्रेष्ठले मंगलबार एनओसी भवन सातो बाटोमा खोखो सङ्घका निर्देशक सुभाष कुमार र महासचिव एमएस त्यागीसँग भेट गरेका हुन्। नेपालमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद साग गेम्सको तयारी र खोखो खेल स्थलको निरीक्षण गर्न त्यागी र कुमार नेपाल आएका हुन्। 13औं सागमा खोखोका 7वटै राष्ट्रले प्रतिस्पर्धा गर्दैछन्। भेटमा श्रेष्ठले सागको तयारी र नेपालमा खोखोको लोकप्रियताबारे जानकारी गराएका थिए। भेटमा नेपाल खोखो संघका अध्यक्ष श्री प्रसाद झा लगायतका पदाधिकारीको उपस्थिति रहेको थियो। अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। लोकसेवा आयोगको विज्ञापन विरुद्ध आरक्षण बचाउ आन्दोलन पक्षद्वारा विरोध प्रदर्शन। प्रदर्शनका क्रममा आन्दोलनरत पक्ष र प्रहरीबीच झडप। हुम्लामा 4 दिनदेखि सुत्केरी व्यथाले छटपटाइरहेकी महिलाको हेलिकप्टरबाट उद्धार। आमा र शिशुको अवस्था अहिले सामान्य। नेकपा सचिवालय बैठकमा स्कुल विभाग विवाद कायमै। विभाजन लगायत एकीकरणका बाँकी काम टुङ्गो लगाउन बुधबार बैठक बस्ने। हङकङ विमानस्थलमा आज पनि सबै उडानहरू रद्द। उडान रद्द हुँदा यात्रुहरूलाई सास्ती। र 13औं सागको तयारी पुरा, नेपालसहित 7वटै राष्ट्रले प्रतिस्पर्धा गर्ने। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।